안녕하세요 여러분, तपाईहरु सबैजना सन्चै सुबिस्तै हुनुहुन्छ भन्ने आशाको साथ आज मैले दुई लेसन भित्रको भिडियो लिएर आइसकेको छु। सबैजनाले राम्रोसँग अध्ययन गर्नुहोला र हामीहरूको अब भिडियोतर्फ लागौँ के कस्तो छ है। दुई लेसन भित्र हामीको दुई लेसन हेर्नु त, जुन हामीको दुई लेसन भित्र के कस्तो छ त्यहाँभित्रको मिनिङहरू हामी एक एकवटा गर्दै हेर्छौँ। हामीहरूको इग्वा, इग्वा भनेको के हो त? दुई लेसन। जुन हामीको ग्वाले के गर्छ? लेसन भन्ने जनाउँछ भने इग्वा भनेको दुई लेसन। दुई लेसनको टपिक्स के रहेछ भने तपाईँको सेङवाल योङफुम। सेङवाल योङफुम भनेको के हो त? जीवनयापनको सामान। जीवन यापनको सामान। हामीहरूको सेङवाल योङफुम भनेको के रहेछ त? जीवनयापनको सामान भन्ने अर्थ दिन्छ। जुन हामीहरूको म यहाँ सर तल लेखिदिन्छु है तपाईँहरूलाई सबैजनालाई। सेङवाल, सेङवाल राधा भनेको जीवनयापन गर्नु भन्ने अर्थ दिन्छ है। जीवनयापन गर्नु भन्ने अर्थ दिन्छ। अनि अर्को रह्यो तपाईँको योङफुम। योङफुम भनेको चाहिँ के हो त? सामान। सर र म यहाँ लेखिदिन्छु योङफुम। योङफुम भनेको के हो त? सामान भन्ने अर्थ दिन्छ। सामानलाई अब के के भनिन्छ म भिसुतान सबै लेखिदिन्छु, सबैजनाले स्क्रिनसट गर्नुहोस् अथवा कपीमा सार्नुहोस् है। जुन हाम्रो मुलछे भनेको नि के हो त? सामान भन्ने अर्थ दिन्छ। अनि अर्को रह्यो तपाईँको मुलफुम। मुलफुम, मुलफुम भनेको नि के हो त? सामान भन्ने अर्थ दिन्छ। अनि अर्को रह्यो मुलगन भनेको नि सामान भन्ने अर्थ दिन्छ है। मुलगन, मुलगन भनेको नि के हो त? सामान भन्ने अर्थ दिन्छ। जुन हाम्रो योङफुम अनि मुलछे अनि मुलफुम मुलगन भन्ने के रहेछ त? सामान भन्ने अर्थ दिन्छ। अनि सुफुम, अरू पनि बाँकी छन् है। सुफुम भनेको नि के हो त? सामान भन्ने अर्थ दिन्छ। सुफुम भनेको नि सामान। अनि अर्को रह्यो फुफुम, जुन हामीको यहाँ म लेखिदिन्छु फुफुम। फुफुम भनेको नि के हो त? सामान भन्ने अर्थ दिन्छ। अनि अर्को छिम भनेको नि सामान। अनि अर्को रह्यो छेर्यो। छेर्यो भनेको नि के हो त? सामान। यो सबैको अर्थ के हो त? सामान भन्ने अर्थ दिन्छ है। जुन हामीले के हेर्नु त योङफुम भनेको नि सामान, मुल्छे भनेको नि सामान, मुलफुम भनेको नि सामान, मुलगन भनेको नि सामान, अनि सुफुम भनेको नि के हो त? सामान। अनि फुफुम भनेको नि सामान, अनि छिम भनेको नि सामान, छेरियो भनेको नि के हो त? सामान भन्ने अर्थ दिन्छ। ल सबैजनाले यो मिनिङलाई स्क्रिनसट गर्नुहोस् अथवा सार्नुहोस् त। ल सबैजना सारिसक्नु भयो होला, मैले मेटाइदिएँ है त। यो यदि सार्नु भएको छैन भने भिडियोलाई फेरि पछाडि सारेर हेरेर सार्न सक्नुहुन्छ सबैजनाले। ल अब यो पिक्चरमा के कस्तो छ कुराहरू, त्यो कुरालाई हामी यसो हेरौँ न त है। सुरुमा हामी यो चित्रमा भएको कुराहरू, मेन मेन चित्रमा भएको कुरा चाहिँ लेखौँ। जुन यो यसलाई हामी के भन्छौँ? यो घडीलाई हामी सिग्गे भन्छौँ। घडीलाई चाहिँ के भन्छौँ? सिग्गे भन्छौँ। सिग्गे भने के हो त? घडी भन्ने अर्थ दिन्छ। सिग्गे, सिग्गे भनेको घडी। घडीलाई हामी के भन्छौँ? सिग्गे। सिग्गे भनेको के हो त? घडी भन्ने अर्थ दिन्छ है। घडीलाई सिग्गे भनिन्छ। अनि जस्तो तपाईँहरूलाई अलिकति सिग्गेसँग उस्तै सुनिने भनेको चाहिँ सबै तपाईँको के छ भने सेग्गे, सेग्गे। अनि अर्को रह्यो सेग्गे भनेको संसार है। सेग्गे र सेसाङ, सेसाङ, सेग्गे र सेसाङ भनेको के हो त? संसार भन्ने अर्थ दिन्छ है। संसार, संसार। सेग्गे र से, जुन हामीको सिग्गे भनेको घडी अनि सेग्गे भनेको चाहिँ के हो त? संसार। अनि संसारलाई के के भनिँदो रहेछ? सेग्गे अनि सेसाङ भनेको संसार। अनि अर्को पनि अलिकति एउटा तपाईँहरूलाई उच्चारण गर्दाखेरि उस्तै उस्तै सुनिने खालको एउटा शब्द छ जुन हामीहरूको सेगे, सेगे है। सेगे भनेको चाहिँ बलियो घडी, सेगे र हिमकत, सेगे र हिमकत है। हिमकत भनेको यो के हो त? बलियो घडी, बलियो घडी। ल सबैजनाले यो सार्नुहोस् त। यो मिनिङहरू तपाईँहरूलाई चाहिन्छ, सार्ने है, सार्ने, सारेर राम्रोसँग पढ्ने।
जुन हामीको सिग्गे भनेको चाहिँ घडी, कसैले तपाईँलाई सिग्गे भन्छ भने के रहेछ त? घडी। अनि सेग्गे भनेको चाहिँ के रहेछ? संसार। सेग्गे अनि सेसाङ भनेको के रहेछ त? संसार। अनि अर्को रह्यो तपाईँले सेगे, कसैले सेगे भन्यो भने चाहिँ के हुन्छ त? बलियो गरी भन्ने अर्थ दिन्छ है। ल सबैजनाले मिनिङ सार्नुहोस्, मिनिङ सार्नुहोस्, मैले मेटाइदिएँ है, मिनिङ सार्न चाहिँ ढिलो नगर्नु होला। अनि अर्को रह्यो हामीहरूको घडीलाई त सिग्गे भनिन्छ, तर अब घडी भनेपछि सिग्गे, सिग्गेलाई घडी भनिन्छ नि, घडीको नि त केही प्रकारहरू छ नि त है। जुन हामीहरूको रह्यो मेन त हामीहरूको सिग्गे भइहाल्यो, मेन त के छ त? सिग्गे। सिग्गे भनेको के हो त? घडी, घडी। सिग्गे भनेको के हो त? घडी है। तर अब घडीको प्रकारहरू केही त छ नि त, हामीहरूको हाते घडी अनि भित्ते घडी, टेबलमा राख्ने टेबल घडी भन्छौँ भने अब त्यसलाई के के भनिन्छ त म सरर लेखिदिन्छु है त, सबैजनाले हेर्नु होला। जुन हातमा लाउने घडीलाई के भन्छ? सोन भनेको के हो? हात है, हातलाई हामी के भन्छौँ? सोन। सोन सिग्गे, सोन सिग्गे, सोन सिग्गे भनेको के हो त? हाते घडी। हातमा लाउने घडीलाई के भनिँदो रहेछ? सोन सिग्गे। अनि अर्को रह्यो तपाईँलाई भित्तामा पनि त राखिन्छ नि, हामीहरूको भित्तामा राखिँदैन त घडी, भित्तामा राख्ने घडीलाई चाहिँ हामी फ्यक सिग्गे भनिन्छ है। फ्यक भनेको भित्ता, फ्यक भनेको के हो त? भित्ता। अनि फ्यक सिग्गे, फ्यक सिग्गे भनेको भित्ते घडी, भित्ते घडी। फ्यक सिग्गे भनेको के रहेछ त? भित्ते घडी। अनि अर्को रह्यो तपाईँको हातमा लाउने घडीलाई सिग्गे भनिन्छ, सोन सिग्गे। अनि भित्तामा राख्ने घडीलाई के भनिँदो रहेछ त? फ्यक सिग्गे भनिन्छ भने अर्को रह्यो तपाईँको जुन टेबलमा राख्ने घडीलाई चाहिँ के भन्छौँ हामी? थाकसाङ है, थाकसाङ, थाकसाङ, थाकसाङ भनेको के हो त? टेबल। अनि थाकसाङ सिग्गे, टेबल घडी, टेबल घडी। हेर्नु त हामीहरूको थाकसाङ सिग्गे भनेको के रहेछ त? टेबल घडी। टेबल घडीलाई के भनिँदो रहेछ? थाकसाङ सिग्गे। अनि अर्को छ तपाईँको भित्तामा राख्ने घडीलाई के भन्छ? फ्यक सिग्गे। अनि अर्को हातमा लाउने घडीलाई के भनिँदो रहेछ त? सोन सिग्गे। सोन सिग्गे भनेको के हो त? हातमा लाउने घडी। अनि घडीलाई चाहिँ के भनिँदो रहेछ त? सिग्गे। घडी भनेपछि के रहेछ? सिग्गे। अब घडी चाहिँ सिग्गे भन्छ, तर घडीको प्रकार चाहिँ के के रहेछ? सोन सिग्गे, हाते घडी, फ्यक सिग्गे भित्तामा राख्ने घडी, अनि थाकसाङ सिग्गे भने चाहिँ के रहेछ त? टेबल घडी है। ल यो सबैजनाले मिनिङ सार्नुहोस् त, मैले मेटाइदिएँ। ल मैले मेटाइदिएँ, तपाईँले भिडियोलाई रोकेर भए पनि सार्नु होला। अनि अब हामी अरू अरू कुराहरूलाई हेरौँ के कस्तो छ यहाँनिर। यहाँ हेर्नुहोस्, यहाँ परनेरि जुन हामीको यहाँनिर यो के छ त? गमला छ नि। गमलालाई के भन्ने भन्नुहुन्छ भने वाबुन, वा बुन, वाबुन भनेको के हो त? गमला। गमलालाई के भनिँदो रहेछ? वाबुन। अनि अर्को रह्यो कोत भनेको के हो सम्झिनु त सबैजना, कोत भनेको फुल हो नि, कोत ब्याङ। अनि ब्याङ भनेको चाहिँ के हो त? बोदल, रोग भन्ने जनाउँछ। तर अब कोत ब्याङ भनेको के हो त? फुलको बोदल भनेपछि त्यो पनि के भयो? गमला है, गमला, गमला। जुन हामीहरूको गमलालाई के भनिँदो रहेछ? वाबुन। यहाँ म सर र तपाईँहरूलाई ब्राकेट गरिदिइहाल्छु। गमलालाई के के भनिन्छ यहाँ हेर्नुहोस् त। वाबुन भनेको गमला, कोत भनेको फुल, कोत ब्याङ भनेको के हो भयो त? फुलको बोतल भनेको के हो त? गमला भन्ने अर्थ दिन्छ। ल अब हामी के कस्तो छ अरू कुरा हेर्दै हेर्दै, चित्रलाई हेर्दै, हामीको पाठलाई पढ्दै त्यहाँदेखि बुझिहाल्छौँ। अब तल भएको कुराहरू के कस्तो छ त्यो कुराहरू मैले मेटाइदिएँ। हामीहरूको रहेको छ अब दुईजना बिच के कुराकानी भएको छ, यहाँ दुईजना बिच कुराकानी भइरहेको छ। जुन हामीहरूको दुईजना बिच चाहिँ वार्तालाप भइरहेछ, कुराकानी भइरहेछ, त्यो दुईजना बिचको कुराकानीलाई हामी सरर पढेर हेर्छौँ है त। ल यहाँ सुरुमा भनेको छ तपाईँको इगन मोयो है, इगन मोयो भनेको के हो त? यो कुरा के हो अथवा यो चिज के हो भनेको छ है। ल अब तपाईँलाई चिज अथवा वस्तु अथवा कुरालाई के भनिन्छ भन्नुहुन्छ भने, जस्तो अब कुनै चिज अथवा कुनै वस्तु अथवा कुनै कुरा भनिन्छ नि, जुन त्यो चिज वस्तुलाई चाहिँ के भन्छ म तपाईँहरूलाई सरर लेखाइदिन्छु, सबैजना सार्नुहोस् है। हामीहरूको गन भनेको चाहिँ, ल यो अलिकति अक्षर नराम्रो जस्तो लाग्यो, ल गन है, गन। अनि अर्को रह्यो तपाईँको गत, गत भनेको चिज वस्तु। सर लेखिदिन्छु, सबैजना सार्नुहोस्। ल, यो सबै के हो त? चिज वस्तु भन्ने अर्थ दिन्छ है, चिज वस्तु अथवा कुरा। ल, सर म ब्राकेट गरिदिइहालेँ है। हेर्नुहोस् त, गन भनेको नि के रहेछ? चिज अथवा वस्तु अथवा कुरा भन्ने अर्थ दिन्छ। अनि गत भनेको नि चिज वस्तु कुरा भन्ने अर्थ दिन्छ। अनि गसी भनेको नि कुरा चिज वस्तु भन्ने अर्थ दिन्छ। अनि अर्को रह्यो गल भनेको नि के हो त? कुरा चिज वस्तु भन्ने अर्थ दिन्छ। अनि गे भनेको नि कुरा चिज वस्तु। अनि ग भनेको नि के हो त? कुरा चिज वस्तु। यो मध्येमा कुनै तपाईँहरूले एउटा लेखेर आएको हुन्छ, तपाईँहरूले यो सबैको अर्थ चाहिँ के लाउनु पर्यो? चिज वस्तु कुरा भन्ने अर्थ दिन्छ। अब यो भित्रको नि कतिपय कुराको अरू अरू अर्थ पनि दिने गर्छ, तर अहिले चाहिँ तपाईँहरूले सबै के बुझ्नुहोस्? चिज वस्तु भनेर बुझ्नुहोस्। अनि अर्को रह्यो तपाईँको यी भनेको के हो त? यी भनेको चाहिँ तपाईँको यो भन्ने अर्थ दिन्छ, यो अथवा दुई, दुई भन्ने पनि अर्थ दिन्छ है। जुन दुई भन्दा नि यी भनिन्छ भने यो भनेको नि के हो त? यी भनिन्छ। ल, अब अरू के कस्तो छ अहिले हेरिहालिन्छ, सबैजना सारिसक्नु भयो होला मिनिङ पनि। अनि इगन मोयो है, इगन मोयो भने के रहेछ त? इगन, इगन भनेको यो चिज अथवा यो कुरा अथवा यो वस्तु। अनि मह भनेको के हो त? यो जुन मह, मह भनेको के, के भन्ने अर्थ दिन्छ। अनि इगन यो चिज, मह भनेको के, अनि ये यो भनेको के हो त? हो भन्ने अर्थ दिन्छ। अहिले यसको बारेमा हामी ग्रामरमा हेरिहाल्छौँ। इगन मोयो यो चिज के हो अथवा यो वस्तु के हो भनेको छ। अनि सिग्गे यो भनेको छ है। सिग्गे यो भनेको के हो त? घडी हो। जुन अघि मैले भने नि सिग्गे भनेको के हो त? घडी भनेपछि सिग्गे यो भनेको के हो त? घडी हो भनेको छ। अब यो ये यो इए यो भनेको के हो अहिले हामी ग्रामरमा मजाले हेरिहाल्छौँ। ल, अब तलतिर के कस्तो छ हामी सर हेरौँ। हामीहरूको यहाँ भनिएको छ जुन मुनपपमा आइपुग्यौँ। मुनपप इल भनेको के हो त? व्याकरण एकमा चाहिँ के राखिएको रहेछ भने noun plus E E A यो, नाउन प्लस ए यो भनेको के हो त? हो, हो भन्ने अर्थ दिन्छ। अब यो कस्तो बेला के प्रयोग गरिन्छ अहिले हामी ग्रामरमा पुगेपछि हेरिहाल्छौँ। अनि अर्को रह्यो तपाईँको नाउन प्लस ई अनि गा अनि ए यो भने के हो त? होइन, होइन भन्ने अर्थ दिन्छ है। जुन हामीको नाउन प्लस ई अनि ए यो, नाउन प्लस गा अनि ए यो भनेको के रहेछ त? होइन भन्ने अर्थ दिन्छ। अब यसको बारेमा के कस्तो छ हामी मुनपप इमा चाहिँ ई अनि ए यो गा अनि ए यो हेर्छौँ भने मुनपप इलमा चाहिँ ई ए यो अनि ए यो भन्ने ग्रामरलाई हेर्छौँ। अहिले त्यसमा हामी मजाले डिटेलमा हेरिहाल्छौँ। अनि अर्को रह्यो हामीहरूको अवि। अवि भनेको के हो त? शब्द भण्डारमा रहेको छ। तपाईँलाई शब्द भण्डारमा जुन हेर्नु त यहाँ शब्द भण्डारमा के छ भने जुन हामीको सामुसिल मुलगन भनेको जुन अवि इलमा चाहिँ सामुसिल मुलगन रहेछ। अवि इल भने के हो त? शब्द भण्डार एकमा चाहिँ कार्यालयको सामान रहेछ। जुन हेर्नु त सामुसिल मुलगन, सामुसिल भने कार्यालय, मुलगन भने के हो त? अघि मैले तपाईँहरूलाई के लेखेँ? मुलगनको अर्थ सामान भन्ने लेखेँ नि। भनेपछि सामुसिल मुलगन भने के रहेछ त? कार्यालयको सामानको बारेमा रहेछ अवि इलमा चाहिँ। अनि अर्को छ तपाईँको जुन अवि ई जुन भनेको चाहिँ शब्द भण्डार दुईमा चाहिँ सेङवार योङफुम भनेको के हो त? सेङवाल योङफुम भनेको जीवनयापनको सामानको बारेमा रहेछ। अब त्यो के कस्तो हो हामी त्यहीँ पुगेपछि हेरिहाल्छौँ। अनि यतापट्टि रहेको छ तपाईँको मुनवा वा छङ्बो भनेको सांस्कृतिक र जानकारीको बारेमा रहेको छ। जुन हाम्रो सांस्कृतिक अथवा जानकारीको बारेमा चाहिँ के राखिएको छ भनेको छ भने छङ्बोमा चाहिँ हाङ्गुगेस, हाङ्गुगेस भनेको के हो त? कोरियामा। हाङ्गुगेस भनेको कोरियामा। आल्तुरागे भनेको सस्तो गरे। सेङफिल फुमुल भनेको जीवनमा आवश्यक पर्ने सामान है, जुन हाम्रो जीवनमा आवश्यक सामानलाई खुई फान्नुन भने किन्ने, थिप भनेको टिपको बारेमा रहेछ। अब त्यो के कस्तो छ हामीले छङ्गो पढेपछि बुझिहालिन्छ। जब तपाईँहरू कोरियामा जानुहुन्छ अनि तपाईँहरूको कोरियामा गइसकेपछि चाहिँ हामीलाई चाहिने दैनिक जीवनमा चाहिने सामानहरूलाई कुन तरिकाले किन्ने, कहाँ किन्ने, कसरी सस्तो हुन्छ भन्ने कुराहरू चाहिँ सिकाइएको छ। छङ्गोबाट सिक्न सक्नुहुनेछ। अब त्यो के कस्तो छ हामी त्यहाँ पुगेपछि हेरिहाल्छौँ। र अब यहाँभित्रको कुराहरू अलिकति केही कुराहरू हेरौँ। जुन हामीको हाङ्गुक भनेको त कोरिया तपाईँहरूलाई थाहा छँदैछ। हाङ्गुक भनेको के हो त? कोरिया। तर नाउन प्लस एस भनेको के हो त? मा बाट, अनि अर्को के रह्यो त? देखि भन्ने अर्थ दिन्छ। अनि अर्को रह्यो आल्तुरागे भनेको सस्तो गरी भनेपछि जुन हामीको आल्तुरादा भनेको के हो त? सस्तो हुनु भन्ने जनाउँछ है। यहाँ सर म लेखिदिइहाल्छु सस्तो हुनुलाई के के भन्छ। आल्तुरादा, आल्तुरादा भनेको के हो त? सस्तो हुनु, आल्तुरादा। अनि डबल स वाला सादा के हो त? सस्तो हुनु। अनि अर्को रह्यो छरियमादा, छरियमादा भनेको के हो त? सस्तो हुनु भन्ने अर्थ दिन्छ है छरियमादाले पनि, छरियम आदा। यो सबै के हो त? सस्तो हुनु, सस्तो हुनु। ल म सरर ब्राकेट गरिदिइहाल्छु। जुन हामीको आल्तुरादा भनेको के हो त? सस्तो हुनु। अनि अर्को रह्यो सादा भनेको पनि सस्तो हुनु, छरियामादा भनेको पनि के रहेछ त? सस्तो हुनु भन्ने जनाउँछ। अनि अर्को रह्यो तपाईँको भिएसटी प्लस गे है। भिएसटी प्लस गे भनेको के हो त? भिएसटी प्लस गे भनेको गरी, गरी भन्ने जनाउँछ। अनि सेङफिल फुमुल भनेको के हो त? जीवनमा आवश्यक सामान। अब यो कहाँदेखि बन्यो म तपाईँहरूलाई सरर भनिदिइहाल्छु है। जुन हामीको यो सेङफिल फुमुल, जुन सेङफिल फुम, सेङफिल फुम यो कहाँदेखि बन्यो म सरर भनिदिइहाल्छु है। जुन हामीको सेङम्यङ, हामीको सेङफिल फुमुल भनेको जीवनमा आवश्यक पर्ने सामान। अब यो बनेको चाहिँ कसरी बन्यो भन्दाखेरि एक नम्बरमा रह्यो तपाईँको सेङम्यङ। सेङम्यङ भनेको के हो त? सेङम्यङ भनेको जीवन, जीवन। अनि अर्को रह्यो तपाईँको दुई नम्बरमा के छ भने तपाईँको फिल आएको छ नि, जुन हामीको फिरियो आधा है। फिल भनेको के त? फिरियो आधाबाट आएको, फिरियो, फिरियो आधा, फिरियो आधा भनेको के हो त? आवश्यक हुनु, आवश्यक हुनु, आवश्यक हुनु भन्ने जनाउँछ है। जुन हामीको फिरियो आधा भनेको के हो त? आवश्यक हुनु भन्ने जनाउँछ। अनि अर्को रह्यो तपाईँको फुम भनेको के हो त? सामान है। जुन हामीको मूल जुन योङ फुम भनेको के हो त? सामान भनेपछि योङ फुमको के आयो? फुम। कहिलेकाहीँ तपाईँको यो फुमले मात्र पनि के जनाउँछ? सामान भन्ने जनाउँछ है। ल भनेपछि तपाईँको रह्यो हामीको जुन सेङ भनेको जुन सेङम्यङबाट के आयो? सेङ आयो है। सेङम्यङबाट के आयो? सेङ आयो। अनि जुन फिल भनेको फिरियो आधाबाट के आयो त? फिल आयो है। जुन फिरियो आधाबाट के आयो? फिल आयो। जुन फिरियो आधाबाट के आयो त? फिल आयो। अनि अर्को रह्यो तपाईँको फुम भनेको चाहिँ कहिलेकाहीँ यही फुमले पनि के जनाउँछ? सामान भन्ने जनाउँछ भने चाहिँ जुन हामीको सेङ फिल फुम भने के हो त? जीवनमा सेङम्यङबाट सेङ आयो भनेपछि सेङको अर्थ के लाग्यो? जीवन भन्ने लाग्यो। अनि फिरियो आधाबाट फिल आयो भने चाहिँ आवश्यक भन्ने जनायो फिलले। अनि फुम भनेको के हो त? सामान भनेपछि सेङफिल फुमुल भनेको जीवनमा आवश्यक सामान भन्ने जनाउँछ है। यसरी बनेको हो। सबैजनाले टिप्नु होला यो मिनिङ। मैले मेटाइदिइहालेँ, सबैजना भिडियोलाई एकछिन स्टप गरेर टिप्नु भयो है मिनिङलाई। ल अनि अर्को रह्यो तपाईँको खुई फानुन भनेको किन्ने है। जुन हामीको खुई फादा भनेको किन्नु, किन्नुलाई के के भन्छ म सरर लेखिदिइहाल्छु, सबैजना टिप्नुहोस्। खुई फादा, खुई फादा भनेको के हो त? किन्नु। अनि अर्को सादा, सादा भनेको नि के हो त? किन्नु। अनि अर्को रह्यो खुमे आधा, खुमे आधा भनेको नि के हो त? खुमे आधा। यो सबैको अर्थ के हो त? किन्नु भन्ने अर्थ दिन्छ है, किन्नु अथवा खरिद गर्नु। ल, यो सबैजनाले सार्नुहोस्, मिनिङलाई सार्नु होला। जुन खुई फादा भनेको नि के हो त? किन्नु। सादा भनेको नि किन्नु। खुमे आधा भनेको नि के रहेछ त? किन्नु भन्ने अर्थ दिन्छ। अनि अर्को रह्यो तपाईँलाई खुई फान्नुन भनेको छ नि त्यहाँ त है। जुन भिएसटी प्लस नुन भनेको के हो त? भिएसटी प्लस नुन भनेको ने भन्ने अर्थ दिन्छ भनेपछि खुई फान्नुन भनेको के रहेछ त? किन्ने भन्ने अर्थ दिन्छ है। ल, अनि थिप भनेको त टिप भइहाल्यो, अब तपाईँहरूले बुझिहाल्नु भयो यतिदेखि। अब सर अब तलतिर के कस्तो छ त्यो कुरा पनि हेर्दै हामी अगाडि बढौँ। जुन हामीहरूको भनेको छ हाङ्गुगेसा आल्तुरागे कोरियामा सस्तो गरी सेङफिल फुमुल भने के रहेछ त? जीवनमा आवश्यक सामानलाई खुमे फान्नुन भनेको किन्ने, थिप भनेको के रहेछ? टिप। अब तपाईँले कोरियामा गइसकेपछि चाहिँ सामानहरू तपाईँको दैनिक जीवनमा चाहिने सामानहरूलाई चाहिँ किन्ने तरिका अथवा सस्तो गरी कसरी किन्ने हो त्यो कुराको बारेमा चाहिँ केही कुराहरू सिकाइएको छ, त्यो बुझिहालिन्छ अहिले। अनि अर्को छ हाक्सुक मोक्फ्यो है। हाक्सुक मोक्फ्यो भने के हो त? सिकाइको उद्देश्यमा रहेको छ तपाईँको मूलगने भनेको सामानको, इरुमुल भनेको के हो त? नामलाई, मुतको सोधेर थेदा फाल्सु इत्ता भनेको छ जवाब दिन सकिन्छ भनेको छ है। मूलगन भनेको सामान भइहाल्यो। अनि नाउँ प्लस है, नाउँ प्लस उही भनेको को भन्ने अर्थ दिन्छ। कुनै पनि अक्षरको पछाडिपट्टि आउँदाखेरि हामीले ए भनेर पढ्नुपर्ने हुन्छ। अनि अर्को इरुम भनेको नाम, इरुम सङ्घाम सङम्यङ भनेको मैले अगाडि वान लेसनको भिडियोमा सबै नामको फिसुथान लेखिदिइसकेको छु, सबैजनाले अगाडिको भिडियोलाई हेर्नु होला। अनि मुत्ता भनेको के हो त? सोध्नु है। मुत्ता भनेको के रहेछ त? सोध्नु, मुत्ता, मुत्ता। अनि अर्को रह्यो यचुदा है, यचुदा, यचुदा भनेको के हो त? सोध्नु, सोध्नु, सोध्नु भन्ने अर्थ दिन्छ है। मुत्ता र यचुदा भनेको के रहेछ त? सोध्नु भन्ने अर्थ दिन्छ। अनि भिएसटी प्लस गो भनेको के हो त? ए र भन्ने अर्थ दिन्छ। भनेपछि मुतको, मुत्ताको के गरियो? दा काटियो अनि मुत गो लगाइयो भनेपछि के भयो त? मुतको भयो। मुतको सोधेर थेदा फाल्छु इत्ता जवाब दिन सकिन्छ भनेको छ। जब यो तपाईँले यो लेसन पढिसकेपछि चाहिँ सामानको नामलाई सोधेर चाहिँ तपाईँले के गर्न सक्नुहुने रहेछ? जवाब दिन सक्नुहुन्छ भनेको छ। अब त सकिन्छ सकिँदैन त्यो कुरा अहिले पढेपछि थाहा भइहाल्छ। अनि छिसिअरो भनेको, छिसिअ भनेको निर्देशन, छिसिअरो निर्देशनद्वारा मुतको सोधेर थेदा फाल्छु इत्ता जवाब दिन सकिन्छ भनेको छ। तपाईँले चाहिँ कुनै निर्देशनद्वारा चाहिँ केही कुराहरू सोधेर चाहिँ जवाब दिन सकिन्छ भनेको छ। अब त्यो सक्नुहुन्छ, अवश्य पनि सक्नुहुन्छ। यो पाठ पढिसकेपछि सबैजनाले ध्यान दिएर चाहिँ पढ्नु पर्यो है। ल, अनि अर्को रहेको छ तल हामीको जुन अहि इलमा आइपुग्यौँ। अहि इल भनेको के हो त? शब्द भण्डार दुईमा आइपुग्यौँ। शब्द भण्डार दुईमा के कस्तो छ त भन्दाखेरि हेर्नु त हामी कहाँ आइपुगेछौँ त? अहि इल भनेको शब्द भण्डार दुईमा चाहिँ सामुसिल मुलगन छ, कार्यालयको सामानको बारेमा रहेको छ। अब कार्यालयको सामानहरू के कस्तो रहेछ हेरौँ है त। कार्यालयको सामानहरूको नामहरू रहेको छ। सुरुमा चाहिँ हामीको यो चित्रलाई हेरौँ। यो चित्रमा छ तपाईँको दुईजना मान्छेको बिचमा सामान छ भने चाहिँ यो चित्रले चाहिँ भन्न खोजेको यो सामान भनौँ न यो कुरा भन्न खोजेको है। भनेपछि हेर्नु त इगत भनेको के हो त? यो कुरा है। इगत भनेको यो कुरा अथवा यो चिज भन्ने कुरा जनायो। अनि दुईजना मान्छे सँगै छ अनि सामान चाहिँ पर छ अनि एउटा मान्छेले ऊ त्यो सामान भनेर देखाइरहेको छ भने चाहिँ छ खत भनेको के हो त? ऊ त्यो जुन हामीको त्यो अथवा ऊ त्यो सामान भन्ने अर्थ दिन्छ है। छ खत भनेको के हो त? ऊ त्यो सामान भन्ने अर्थ दिन्छ। ल सर र म यो पनि लेखिदिने भए सबैजनाले सार्नुहोस् है। यी गत भनेको के हो त? यो चिज है, यो चिज अथवा यो वस्तु, यो चिज भन्दा नि भयो अथवा यो वस्तु भन्दा नि भयो है। मैले चिजै लेखेँ। अनि अर्को रह्यो तपाईँको छ खत, छ गत है। छ गत भनेको के हो त? छ गत भनेको ऊ त्यो चिज, ऊ त्यो चिज। अनि अर्को रह्यो खुगत भनेको त्यो चिज है, त्यो चिज भन्ने अर्थ दिन्छ। भनेपछि टिप्नु भयो नि तपाईँहरूले, जुन इगत भनेको यो चिज, अनि छगत भनेको ऊ त्यो चिज, अनि खुगत भनेको त्यो चिज। जुन हेर्नु त छगत भन्दाखेरि दुईजना मान्छे सँगै छ, सामान चाहिँ पर छ भने चाहिँ एउटा मान्छेले ऊ त्यो सामान अथवा ऊ यो वस्तु अथवा ऊ यो चिज भनेर देखाइरहेछ। अनि अर्को रह्यो खुगतमा चाहिँ तपाईँको जुन देखाउने मान्छे चाहिँ ओर छ अनि सामान र अर्को हेर्ने मान्छे चाहिँ सामानको नजिकै चाहिँ एकजना हेर्ने मान्छे छ भने त्यो मान्छेलाई त्यो सामान भनिरहेछ भने चाहिँ खुगत भनेको के रहेछ? त्यो सामान अथवा त्यो चिज भनिरहेको छ है।
ल, अनि अर्को रह्यो जुन म सरमा लेखिदिइहाल्छु, जुन यी भनेको चाहिँ अघि मैले अगाडि पनि लेखिदिएको थिएँ तपाईँहरूलाई। यी भनेको के हो त? यो भन्ने अर्थ दिन्छ। अहिलेलाई यो मात्रै बुझ्नुहोस्। अनि अर्को रह्यो छ भनेको चाहिँ ऊ त्यो, ऊ त्यो भन्ने बुझाउँछ भने अर्को रह्यो खुले चाहिँ तपाईँको खुले चाहिँ त्यो भन्ने बुझाउँछ है। ल, सबैजनाले सार्नुहोस्। अनि गत भनेको त के भनिन्छ मैले अगाडि नै लेखिदिइसकेको छ। अनि अर्को रह्यो तपाईँको यहाँनिर यो चित्रलाई हेरौँ त हामी, यो चित्रले के भन्न खोजेको छ भने मु अ, जुन मुआ भनेको के हो त? मुअत भनेको के अनि मुह भनेको नि के? मुअत भनेको के रहेछ त? के। अनि मुह भनेको नि के हो त? के भनिरहेको छ। उसलाई दिमागमा, उसको दिमागमा धेरै कुरा खेलिरहेछ, धेरै सामान आइरहेछ, के सामान के सामान ऊ अलमल्ल परिरहेछ, उसलाई थाहै छैन क्या। त्यही भएर यसको अर्थ के हुन्छ? के भन्ने अर्थ दिन्छ। अब यो सामानहरूको नामहरू चाहिँ अहिले हामीहरूको आइहाल्छ, त्यसमा म लेखिदिइहाल्छु है सबैजनालाई। अनि अर्को रह्यो तलतिर अब केही सामानहरूको नामहरू रहेछ, अफिसमा चाहिने सामानहरूको, जुन सामुसिल मूलगन भनेको के हो त? कार्यालयको सामानहरूको केही नामहरू छ। यो सर हेरौँ, जुन एक नम्बरमा छ, यो एक नम्बरलाई हामी के भन्छौँ? यनफिल भन्छौँ है। अहिले तल राखिएकै छ मिनिङहरू, म सर अहिले भनिदिन्छु। अहिले चाहिँ चित्रलाई हेरेर हामी नाम याद गरौँ। एक नम्बरको चित्रलाई हामी यनफिल भन्छौँ, पेन्सिल। दुई नम्बरको लागि फुल पेन। अनि तिन नम्बर कहाँ छ? तिन नम्बरको लागि खावी, खावी भनेको कैँची। अनि चार नम्बरको लागि खाल भनिन्छ। पाँच नम्बरको के हो त? सिग्गे। अनि छ नम्बरको थाल्यक भइहाल्यो। अनि अर्को छ तपाईँको सात नम्बर कहाँ छ? कम्प्युटर। सात नम्बरको यसलाई हामी के भन्छौँ? कम्प्युटर भन्छौँ। अनि अर्को रह्यो आठ नम्बर कहाँनिर छ भने आठ नम्बरको आन्ग्यङ, आन्ग्यङ भनेको के हो त? चस्मा। अनि नौ नम्बरमा छ तपाईँको हुँदै फोन है, हुँदै फोन भनेको के हो त? Mobile phone. अनि अर्को रह्यो 10 नम्बर कहाँनिर छ भने तपाईँको 10 नम्बरमा रहेछ तपाईँको खेसाङ्गी, खेसाङ्गीलाई हामी के भन्छौँ? क्यालकुलेटर, क्यालकुलेटर भनेको खेसाङ्गी। अनि अर्को 11 नम्बर यहाँ रहेछ तपाईँको, यसलाई चाहिँ हामी के भन्छौँ? खब भन्छौँ। अब अरू केही छ बाँकी रहेन रहेछ। अब यसमा अलिकति नभएको नाम नभएको कुराहरू लेखौँ न त है। ल, सुरुमा रह्यो हामीको किबोर्डलाई के के भन्छ, म सर र किबोर्डलाई लेखिदिन्छु, कहाँनिर लेखौँ भने ल किबोर्डलाई के के भन्छ म यही लेखिदिन्छु है त, तपाईँहरू सबैजनाले सार्नुहोस्। एउटा रह्यो तपाईँको खिबोदु, खिबोदु भनेको के हो त? किबोर्ड। अनि अर्को छ तपाईँको खिबोदु पछाडि खनबान, खनबान भनेको नि के हो त? किबोर्ड। अनि अझै एउटा छ तपाईँको छाफान, छाफान भनेको के हो त? किबोर्ड भन्ने अर्थ दिन्छ है त। ल, किबोर्ड, किबोर्ड है, सबैजनाले यो सार्नुहोस् त मिनिङ। ल, म सर र ब्राकेट गरिदिन्छु, यहाँदेखि रहेको छ किबोर्डलाई के के भनिन्छ भन्ने कुरा यहाँ लेखिदिएको छु, सबैजनाले मिनिङलाई सार्नुहोस्। जुन खिबोदु भनेको के हो त? किबोर्ड। अनि अर्को रह्यो खनबान भनेको नि किबोर्ड, छाफान भनेको नि के रहेछ त? किबोर्ड भन्ने अर्थ दिन्छ। अनि अर्को यो जुन माउसको पनि नाम लेखेको रहेछ, माउसलाई चाहिँ हामी के भन्छौँ? म सर यहाँ लेखिदिइहाल्छु है त। माउसु भनेको के हो त? माउस, माउस है। जुन माउसु भनेको के रहेछ त? माउस। माउसुलाई के, माउसलाई के भनिँदो रहेछ? माउसु भनिन्छ है। माउसु भनेको माउस। ल, सबैजनाले मिनिङलाई सारिसक्नु भयो ल। अब यहाँ केही त्यो माथिकै चित्रको नामहरू लेखिदिएको छ, त्यो चित्रको नामहरूलाई सर पढौँ अनि तलतिर लागिहालौँ है त। ल, अघि हामीको एक नम्बरमा थियो तपाईँको के थियो त? यनफिल। यनफिल भनेको के रहेछ त? पेन्सिल भइहाल्यो। अनि दुई नम्बरको भयो फुल पेन भनेको डट पेन, तिन नम्बरमा खावी भनेको कैँची, अनि चार नम्बरमा रहेको छ खाल भनेको चक्कु, पाँच नम्बरको सिग्गे भनेको घडी, छ नम्बरमा तपाईँको थाल्यक भनेको के हो त? क्यालेन्डर। क्यालेन्डरलाई हामी के भन्छौँ? थाल्यक भन्छौँ। अनि अर्को रह्यो तपाईँको सात नम्बरमा कम्प्युटर भनेको के हो त? कम्प्युटर है, कम्प्युटर भनेको कम्प्युटर। अनि अर्को रह्यो तपाईँको आठ नम्बरमा रहेको छ आन्ग्यङ। आन्ग्यङ भनेको चाहिँ के हो त? चस्मा। चस्मालाई के भन्छ हामी? आन्ग्यङ भन्छौँ। अनि अर्को रह्यो नौ नम्बरमा तपाईँको हिउँदे फोन, अनि हिउँदे छनुवा भनेको के हो त? Mobile phone. Mobile फोनलाई के के भन्ने रहेछ? हिउँदे फोन। अनि हिउँदे छनुवा भनेको के हो त? Mobile phone. अनि अर्को रह्यो खेसाङ्गी भनेको के हो त? क्यालेन्डर, क्यालकुलेटर है। जुन हामीको खेसाङ्गी भनेको चाहिँ क्यालकुलेटर, क्यालकुलेटरलाई के भन्छौँ हामी? खेसाङ्गी।
जुन अब खेसाङ्गी भनेको क्यालकुलेटर, अब तर हामी क्यालकुलेटरकै काम भनौँ न, हिसाब गर्नुलाई के भन्छ? खेसाङ्गी भनेको के हो त? क्यालकुलेटर। अनि खेसानादा भनेको चाहिँ हिसाब गर्नु, हिसाब गर्नु। ल, अनि अर्को खप भनेको के हो त? कप, खप भनेको कप। अनि जुन सिसाको कपलाई के भनिन्छ भन्नुहुन्छ नि फेरि युरी भनेको सिसा, युरी भनेको के हो त? सिसा भन्ने अर्थ दिन्छ है, सिसा, सिसा, युरी भनेको सिसा। अनि तपाईँलाई रह्यो युरी खप, युरी खप भनेको के हो त? सिसाको कप, सिसाको कप भन्ने जनाउँछ है। ल, सबैजनाले यो मिनिङलाई सार्नुहोस्। अनि जुन खप भनेको कप भइहाल्यो। अब यसमा अलिकति माथि कम्प्युटर आयो, जुन कम्प्युटरलाई कम्प्युटर भन्ने हो, तर ल्यापटपलाई के भन्छ त? त्यो कुरा नि त हामीलाई आउनु पर्यो, किनकि हामीलाई दैनिक जीवनमा चाहिने नै कुरा हो त्यो पनि। जुन नोथुबुक भनेको के हो त? ल्यापटप है, नोथुबुक, नोथुबुक भनेको के हो त? ल्यापटप। ल्यापटपलाई के भन्छ? नोथुबुक भन्छ। ल, तपाईँहरूले यो फेरि उस्तै उस्तै अक्षर देखेर झुकिनुहुन्छ कि म यहाँ लेखिदिइसकेँ है। ल, यो कुराहरूलाई सार्नुहोस् त। नोथुबुक भनेको के हो त? ल्यापटप। अनि अर्को रह्यो तपाईँको जुन थाल्यक भनेको त क्यालेन्डर है, जुन थाल्यक भनेको क्यालेन्डर। अनि हामीको नेपालको क्यालेन्डरलाई के भन्छौँ? हाम्रो पात्रो भन्छौँ। क्यालेन्डरको जुन हामीको नेपालको क्यालेन्डरलाई के भन्छौँ त? हाम्रो पात्रो भन्छौँ भने कोरियाको क्यालेन्डरलाई के भन्छ त्यो कुरा पनि त हेर्नु पर्यो नि हामीको। उम्न्यक, उम्न्यक भनेको के हो त? कोरियाको पात्रो अथवा कोरियन पात्रो भन्दा पनि भयो अथवा स्थानीय पात्रो भन्दा पनि भयो है, कोरियन पात्रो। अनि अर्को रह्यो तपाईँहरूलाई उम्न्यक भनेको कोरियन पात्रो, जुन नेपालीको हाम्रो पात्रो भने जस्तै कोरियाको पात्रोलाई के भनिँदो रहेछ? उम्न्यक भन्छ भने अब अङ्ग्रेजी पात्रो त तपाईँको नेपालदेखि लगायत सबै देशमा जुन कोरियामा पनि अङ्ग्रेजी पात्रो युज गरिन्छ, त्यो अङ्ग्रेजी पात्रोलाई चाहिँ के भन्छ भन्नुहुन्छ भने याङन्यक, याङन्यक, याङन्यक भनेको के हो त? अङ्ग्रेजी पात्रो, अङ्ग्रेजी पात्रो। ल, अङ्ग्रेजी पात्रो भनेपछि के रहेछ त? याङन्यक, जुन हामीको सूर्यको मापदण्ड अनुसार बनाइएको हुन्छ, यो चाहिँ पछि हामीले यसको बारेमा पढ्नै पर्छ। अनि उम्न्यक भनेको चाहिँ कोरियन पात्रो, जुन हामीको नेपालको हाम्रो पात्रो भने जस्तै कोरियाको पात्रोलाई चाहिँ के भनिँदो रहेछ? उम्न्यक भन्छ। अनि याङन्यक भनेको चाहिँ कोरियन अङ्ग्रेजी पात्रो। अनि अर्को रह्यो पात्रो अथवा क्यालेन्डरलाई मात्र चाहिँ के भनिन्छ त? जुन हामीको थाल्यक, थाल्यक भनेको चाहिँ के हो त? क्यालेन्डर है। ल, सबैजनाले यो मिनिङ सर सार्नुहोस् त। ल, सारिसक्नु भयो होला, मैले मेटाइदिएँ। अब तलतिर माथितिर के कस्तो छ त्यो कुराहरू छुटेको कुराहरूलाई सर हेर्दै हेर्दै अगाडि जाउँ। सबैजनाले अगाडिको भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ हामीको युट्युब च्यानलको प्लेलिस्ट भन्ने एउटा अप्सन छ, त्यसमा गइसकेपछि 2025 कोरियन न्यू कोर्स बुक अथवा इपिएस न्यू कोर्स बुक भनेर राखिएको छ, त्यसमा गएर सजिलै मात्रामा भेट्न सक्नुहुनेछ है। ल, अब रह्यो तपाईँको ख्वाङ्गे। ख्वाङ्गे भनेको के हो त? सम्बन्ध। अनि इत्ता भनेको हुनु, नाउन प्लस अनि भिएसटी प्लस नुन भनेको ने भन्ने अर्थ दिन्छ। जुन हामीको ख्वाङ्गे, ख्वाङ्गेको अर्थ के हो त? ख्वाङ्गे, ख्वाङ्गे भनेको सम्बन्ध है, सम्बन्ध भन्ने अर्थ दिन्छ। अनि अर्को रह्यो इत्ता। अहिले म तपाईँलाई यो अगाडिको एक दुई दिन चाहिँ म यसरी नै मिनिङहरू लेखाइदिँदै गर्छु भने अर्को पालिदेखि चाहिँ तपाईँहरूको यो अभ्यासमा आएको मिनिङहरू म लेखाउँदिनँ है, सरस्वती भनिदिँदै जान्छु। इत्ता भनेको के हो त? हुनु भन्ने जनाउँछ। अनि अर्को रह्यो तपाईँको भिएसटी प्लस नुन भनेको के रहेछ? चाहिँ, चाहिँ अरे ने भन्ने अर्थ दिन्छ। तर फेरि नाउन प्लस उन नुन भन्यो भने चाहिँ के हुन्छ? चाहिँ भन्ने अर्थ दिन्छ है। ल, नाउन प्लस उन नुन भन्यो भने चाहिँ चाहिँ भन्ने अर्थ दिन्छ। अनि भिएसटी प्लस नुन भनेको ने भन्ने अर्थ दिन्छ। अनि तपाईँको जहिले पनि इत्तामा नुन लाग्छ है, उन प्रयोग गर्न पाइँदैन। उन न र उन, भिएसटी प्लस न र उन भनेको के हो त? एको भन्ने अर्थ दिन्छ भने तर इत्तामा कहिले पनि न र उन चाहिँ प्रयोग गर्न पाइँदैन। त्यसको बारेमा हामी जुन ग्रामरमा आए अनुसारले हामी सजिलै बुझ्दै गइहाल्छौँ। जुन भिएसटी प्लस नुन भनेको के रहेछ त? ने भन्ने अर्थ दिन्छ।
अनि इत्ता भनेको हुनु, इत्ता भनेको के रहेछ त? हुनु। ख्वाङ्गे भनेको सम्बन्ध भनेपछि जुन हामीको यो भेस्ट प्लस नुन कसरी लाग्यो भने यसरी दा काटियो अनि नुन प्रयोग गरियो है। त्यही भएर हामीहरूको के भयो त? ख्वाङ्गे इत्नुन भनेको सम्बन्ध हुने, ख्वाङ्गे सम्बन्ध, इत्ताबाट इत्नुन भयो भने के भयो त? इत्नुन हुने भनेपछि ख्वाङ्गे इत्नुन सम्बन्ध हुने। अनि तपाईँलाई खत भनेको त कुरा भन्ने कुरा अघि मैले माथि पनि त लेखेको थिएँ नि, कुरा, वस्तु, चिज भनेर मैले माथि लेखाइनँ त, खत अथवा भनौँ न गन, गत, अनि अर्को रह्यो गसी, जुन अगाडि आउँदा ग चाहिँ अगाडि आउँदा के हुन्छ? खमा उच्चारण गरिन्छ। त्यही भएर अब यहाँ चाहिँ खत उच्चारण गर्नु पर्यो। खत भनेको कुरा। अनि now plus किरी है, now plus किरी भनेको चाहिँ जुन now plus किरी, now plus किरी भनेको बिच, बिच भन्ने अर्थ दिन्छ भने खत किरी भने के रहेछ त? कुरा बिच। अनि यङ्ग्य राधा भनेको के हो त? जोडा मिलाउनु भन्ने अर्थ दिन्छ। यङ्ग्य राशि हो, जोडा मिलाउनुहोस्। यङ्ग्य राधा भनेको मेन भर्ब चाहिँ हामीको यङ्ग्य राधा हो, यानि यङ्ग्य राधाको दा काट्यो, त्यही भएर यङ्ग्य राशि भनेको जोडा मिलाउनुहोस्। अनि भिएसटी प्लस सेयो उसेयो नुहोस्, नुहोस् भन्ने अर्थ दिन्छ है। ल भेस्ट प्लस सेयो उसे भने के रहेछ त? नुहोस् भन्ने अर्थ दिन्छ। त्यही भएर ख्वाङ्गे इत्नुन सम्बन्धित हुने, खतकिरी कुरा बीच, यङ्गे राशि जोडा मिलाउनुहोस् भनेको छ। अब यहाँ तपाईँले चित्रसँग चाहिँ सम्बन्धित हुने कुराहरूमा चाहिँ जोडा मिलाउनु पर्यो। मैले सर मेटाइदिइहालेँ। ल सबैजनाले मिनिङ लेखेको मिनिङ सारेर पढ्ने है, याद गर्ने, राम्रोसँग पढ्ने। एक एकवटा मिनिङ केलाउँदै हामीले पढ्यौँ भने सजिलै सिक्न सकिन्छ, सजिलै बुझिन्छ है। ल हामीहरूको एक नम्बरमा के छ त हेरौँ त। अब एक नम्बरमा रह्यो हामीहरूको कम्प्युटर है। एक नम्बरको चित्रलाई हामी के भन्छौँ? कम्प्युटर। कम्प्युटरलाई हामी कोरियनमा के भने? कम्प्युट भनिन्छ भने अब कम्प्युट चाहिँ कहाँ छ त त्यो कुरा हेर्नु पर्यो नि त हामीले। कहाँ छ हामीहरूको कम्प्युट? यहाँ अन्तिममा रहेछ है। ल अब यसरी तपाईँले जोडा मिलाउने कम्प्युटमा। अनि अर्को रह्यो दुई नम्बरको के हो त? यो के हो? डट रहेछ। डट पेनलाई हामी के भन्छौँ? फोलफेन भन्छौँ। अब फोलफेन कहाँ छ? यहाँनिर रहेछ। अनि तिन नम्बरको चित्रलाई हामी के भन्छौँ? थाल्यक भन्छौँ। थाल्यक कहाँ छ त? यहाँनिर छ थाल्यक भन्ने क्यालेन्डर। अनि चार नम्बरको चित्रलाई हामी के भन्छौँ? चस्मा। चस्मालाई कोरियनमा के भन्ने? आनग्यङ। आनग्यङ चाहिँ यहाँ रहेछ। ल यसरी जोडा मिलाउनु भन्नेको थियो। ल अब हामी तलतिर मुनपपतिर जाउँ। मुनपपमा रहेको छ तपाईँको मुनपप हिलमा चाहिँ, मुनपप हिलमा रहेको छ तपाईँको नाउन प्लस है, नाउन प्लस ई ए यो अनि ए यो, यसको अर्थ के हो त? हो भन्ने अर्थ दिन्छ। अब यो कुरा के कस्तो हो त म सरर भनिदिन्छु, तपाईँहरूले बुझिहाल्नुहुन्छ, त्यस्तो गाह्रो छैन। जुन हामीको नाउन प्लस इएयो भनेको नि हो, नाउन प्लस एयो भनेको नि के हो त? हो भन्ने अर्थ दिन्छ। तर तपाईँको यो इएयो चाहिँ कस्तो अवस्थामा प्रयोग गर्ने भने तपाईँको नामको अन्तिममा फाचिम छ भने है, तपाईँको नामको अन्तिममा के छ? फाचिम छ भने त्यतिखेर इएयो प्रयोग गरिन्छ। जस्तो तपाईँलाई एउटा नाम लेखौँ राम है, राम भनेपछि के भयो हेर्नु त, फाचिम छ कि छैन? रामको मुनितिर म झुन्डेको छ नि, जुन यो मुनिपट्टि कुनै पनि अक्षरको मुनिपट्टि झुन्डिने अक्षरलाई नि के भन्छौँ हामी? फाचिम भन्छौँ। भनेपछि तपाईँको फाचिम पनि जहाँ पाए त्यहीँ भएर भएन क्या। जुन तपाईँको त्यो नाउन प्लस इएयो र एयो जोडिने ठाउँमा चाहिँ तपाईँको के छ त? फाचिम छ भने त्यतिखेर चाहिँ इएयो प्रयोग गरिन्छ। जस्तो तपाईँको नामको अन्तिममा हेर्नु त अन्तिम फाचिम यही भयो नि तपाईँको भनेपछि अब यसरी फाचिम छ भने चाहिँ तपाईँले यसरी इएयो प्रयोग गर्नु पाउनुभयो। अब अर्थ के भयो त? राम, राम है, राम हो भन्ने अर्थ दियो, किनकि नाउन प्लस इएयो र एयोको अर्थ त हो भन्ने अर्थ दिन्छ भनेपछि राम इएयो भन्यो भने के हो त? राम हो भन्ने अर्थ दियो। जुन तपाईँले बुझ्नुभयो नि, नामको अन्तिममा फाचिम छ भने के हुने रहेछ? इएयो प्रयोग गरिन्छ। अनि अर्को रह्यो यदि नामको अन्तिममा फाचिम छैन भने, जस्तो तपाईँलाई हरि, हरि भने के हो त? नाम। मैले एउटा नाम लेखेँ हरि, हरि, हरि भने के हो त? नाम। अब हरिको अन्तिम जुन यो नामको अन्तिममा फाचिम छ त यहाँनिर छैन नि। अब यसरी फाचिम नभएको खण्डमा चाहिँ यदि नामको अन्तिममा फाचिम छैन भने यतिखेर चाहिँ तपाईँको यो प्रयोग हुन्छ। अब यो योको अर्थ पनि के हो त? हो नै भन्ने अर्थ दिन्छ है, हो भन्ने अर्थ दिन्छ। अब हरि हो भन्ने भयो भने त अगाडि हरि आएको छ भने चाहिँ हरि हो भन्ने अर्थ दिन्छ। ल, तपाईहरुले बुझ्नुभयो एउटा कुरा, जुन हामीको यदि नामको अन्तिममा फाचिम छ भने इएयो, अनि यदि नामको अन्तिममा फाचिम छैन भने चाहिँ के हुने रहेछ? येयो प्रयोग गरिँदो रहेछ। तपाईहरुले बुझिहाल्नुभयो। अब रह्यो तपाईको जुन हामीको यो कस्तो हुन्छ भने तपाईलाई इएयो र येयो भनेको त हो, त्यो हो भन्ने अर्थ दिन्छ। जस्तो तपाईलाई नाउन प्लस, अस्ति हामीले पढ्यौँ नाउन प्लस इम्निदा, यसको अर्थ के हो त? हो। अनि अर्को रह्यो हो भन्ने अर्थ दिन्छ। अनि अर्को रह्यो नाउन प्लस इम्निका, यसको अर्थ पनि के हो त? हो भन्ने अर्थ दिन्छ भने। अनि अर्को रह्यो तपाईको अहिले हामी पढ्दैछौँ नाउन प्लस ई, नाउन प्लस ई ए यो अनि नाउन प्लस ए यो हो। यहाँदेखि तपाईहरुले केही मात्रामा बुझ्नुहुन्छ है। त्यहाँ माथि पढेर भन्दा नि यहाँ मैले भने अनुसारले चाहिँ तपाईहरुले बुझ्नुहुन्छ। जुन हाम्रो के रहेछ त? नाउन प्लस इम्निदा भनेको नि हो भन्ने अर्थ त दिन्छ, नाउन प्लस इम्निका भनेको नि के हो त? हो भन्ने अर्थ दिन्छ। अनि नाउन प्लस इएयो, नाउन प्लस एयो भन्ने जुन भनेको नि के हो त? हो भन्ने अर्थ दिन्छ। तर यो सबै के हो त? नामसँग जोडिने सबैको अर्थ हो भन्ने अर्थ दिन्छ भने, तर हामीको यो दुईटा छ नि, यसलाई चाहिँ हामीको फर्मल भनिन्छ है। फर्मल, यसलाई चाहिँ हामी फर्मलमा प्रयोग गर्छौँ भने जुन यो रह्यो हामीको नाउन प्लस ए यो चाहिँ, यो चाहिँ हामी इन्फर्मल है, इन्फर्मल भनिन्छ। भनेपछि अब तपाईँले फर्मल इन्फर्मल भनेको तपाईँको कुनै औपचारिक अवस्थामा है, औपचारिक अवस्थामा प्रयोग गर्दा जुन हाम्रो के रहेछ त? औपचारिक अवस्थामा प्रयोग गर्ने हो भने चाहिँ तपाईँको के हुन्छ? इम्निदा र इम्निका प्रयोग गर्नुपर्ने हुन्छ। अनि अर्को रह्यो अनौपचारिक अवस्थामा प्रयोग गर्ने हो भने चाहिँ तपाईँको के रहेछ? इएयो येयो प्रयोग गर्नुपर्ने हुन्छ। यो दुइटैको अर्थ के दिन्छ त? हो भन्ने अर्थ दिन्छ। अब सुरुमा हामी इम्निदा र इम्निकाको बारेमा बुझौँ न त। अगाडि पनि वान लेसनको भिडियो भने त बुझिएको थियो। जुन हामीको यहाँ हेर्नु त, जुन यो इम्निदा भनेको यसको नि हो भन्ने अर्थ दिन्छ। तपाईँले कसैलाई राम हो भनेर एन्सर दिनु पर्यो, जस्तो कसैले तपाईँलाई यो मान्छे को हो भनेर सोध्यो भने तपाईँले चाहिँ एन्सर दिनु पर्यो, राम हो भनेर एन्सर दिनु पर्यो भने जुन राम हो भनेपछि रामको पछाडि हो त लाउनु पर्यो नि त। त्यतिखेर त नाउन प्लस इम्निदा अथवा इम्निका लाउनु पर्यो कि त इएयो येयो लाउनु पर्यो। भनेपछि तपाईँको जुन त्यतिखेर चाहिँ तपाईँले राम हो भन्दाखेरि चाहिँ एन्सर दिँदाखेरि, राम हो भनेर एन्सर दिँदाखेरि चाहिँ इम्निदाको प्रयोग गरिन्छ। जुन यो चाहिँ एन्सरमा प्रयोग हुन्छ। केमा रहेछ त? एन्सरमा प्रयोग हुन्छ। कहाँ पुग्यो? हाम्रो 4 लेसन पो आइपुग्यो रहेछ त। ल, हामीहरूको अघि यहीँ पुगेको थियो होइन। हामीहरूको के रहेछ त? जुन हामीहरूको हेर्नु है त, जुन एन्सर दिँदा राम हो भनेर एन्सर दिँदाखेरि चाहिँ के हुँदो रहेछ? हामीहरूको इम्निदाको प्रयोग गरिँदो रहेछ। अनि र यो अर्को रह्यो तपाईँको क्वेसन गर्दा है, जुन हाम्रो के रहेछ त? क्वेसन गर्दाखेरि, जस्तो क्वेसन गर्दा चाहिँ तपाईँको के प्रयोग गरिने रहेछ? इम्निका प्रयोग गरिन्छ। जस्तो तपाईँले कसैलाई राम हो अथवा हरि हो भनेर तपाईँले चाहिँ कसैलाई सोध्नुभयो, राम हो भनेर सोध्नुभयो, त्यतिखेर चाहिँ राम हो भनेपछि रामको पछाडि के आयो? हो भन्ने अर्थ आयो नि। त्यतिखेर तपाईँको इम्निका प्रयोग गरिन्छ है, किनकि इम्निदाले चाहिँ तपाईँको एन्सर दिन्छ, इम्निकाले चाहिँ के गर्छ? क्वेसन गर्छ। त्यस्तै तपाईँको इएयो येयो यिनीहरू पनि त्यो अवस्थामा त प्रयोग गर्न पाइन्छ, तर तपाईँले जुन इम्निदा र इम्निका चाहिँ औपचारिक अवस्थामा प्रयोग गर्नु पर्यो भने, प्रयोग गर्नु पाइन्छ भने तपाईँको इएयो येयो चाहिँ अनौपचारिक अवस्थामा चाहिँ इएयो येयो प्रयोग गर्नुपर्ने हुन्छ। र यो दुइटैको अर्थ के हो त? हो भन्ने अर्थ दिन्छ। यदि तपाईँको नामको अन्तिममा फाचिम छ भने तपाईँको के रहेछ यहाँ हेर्नु त, मैले भनेको छु नि, यदि नामको अन्तिममा फाचिम छ भने इएयो, नामको अन्तिममा फाचिम छैन भने येयो प्रयोग गरिन्छ नि। यिनीहरूको अर्थ के हो त? हो भन्ने अर्थ दिन्छ। यदि तपाईँको यसरी पछाडिपट्टि क्वेसन मार्क लाउनु भयो, क्वेसन भयो, यसरी टिक्क लाउनु भयो, यसमा चाहिँ एन्सर भयो। ल बुझिहाल्नु भयो। अब के कस्तो छ हेरौँ है त। यसमा त्यस्तो धेरै गाह्रो छैन है। अब यहाँ सर पढ्यौँ, पढेपछि तपाईँले बुझिहाल्नुहुन्छ। यहाँ भनेको छ तपाईँको, यहाँ हेर्नु है त, इएयो येयो, इएयो येयो भने के हो त? हो भन्ने अर्थ दिन्छ भने इएयो येयो नुन चाहिँ छुवाए कर्ताको, सोक्सङ भनेको गुड है, सोक्सङ भनेको के हो त? गुड भन्ने अर्थ दिन्छ भने सोक्सङ गुडलाई, कर्ताको गुडलाई नाथाने भने जनाउनु, नाथाने जनाउने, मेङ्सा वा भनेको नामसँग खेरफाय जोडिएर फिग्यक शिक्षक भनेको चाहिँ अनौपचारिक है, ख्यक शिक्षक भनेको औपचारिक अनि फिग्यक शिक्षक भनेको के हो त? अनौपचारिक। साङवाङ यस अवस्थामा, साङवाङ यस भनेको के हो त? साङवाङ यस भनेको अवस्थामा, थुत्नु भनेको सुन्ने, सारामुल भनेको मान्छेलाई, नोफ्य उच्च गरी, मारानुन कुरा गर्ने, मुन्जाङुल भनेको के हो त? वाक्यलाई, मुन्जाङुल वाक्यको, मुलजाङउल भनेको जुन मुलजाङउल भनेको वाक्यलाई भन्नुहुन्छ भने मुन्जाङे भनेपछि यहाँ ए आएको छ, त्यही भएर मुन्जाङे वाक्यको ससुर भनेको के हो त? बडन है, ससुरका बडन, अनि थोइन्दा भनेको हुन्छ, थोइन्दा भनेको के रहेछ त? हुन्छ। छुवाए कर्ताको, सोकसँगे भनेको सोकसँगे थेआय भनेको के हो त? सोकसँगे थेहाय भनेको जुन सोकसङ भनेको गुड अनि सोकसँगे थेहाय भनेको गुडको बारेमा, जुन ए थेहाय भनेको को बारेमा भन्ने अर्थ दिन्छ, सोकसँगे थेहाय गुडको बारेमा मारालते कुरा गर्ने बेला इएयो अनि येयो रुललाई सायुङ हागो प्रयोग गरेर मुन्जाङ भनेको के हो त? वाक्य, मुन्जाङ वाक्यको कुट्नु भनेको अन्त्य अनि फुबुन भागलाई ओल्य भनेको राखेर फारुम हान्दा भनेको उच्चारण गरिन्छ। जुन अन्तिम भागमा चाहिँ राखेर के गरिँदो रहेछ? उच्चारण गरिन्छ भनेको छ है। ल जुन हामीको यहाँ भन्न खोजेको चाहिँ के हो भने इएयो येयो चाहिँ कर्ताको विशेषता जुन सोक्सङ भनेको गुण अथवा विशेषतालाई जनाउने नाम वा नामसँग जोडिएर है, नामसँग जोडिएर अनौपचारिक अवस्थामा सुन्ने मान्छेलाई उच्च गरी कुरा गर्ने वाक्यको वर्णन हो अथवा हुन्छ। अनि कर्ताको जुन गुण अथवा विशेषताको बारे सोध्ने बेला इएयो येयोलाई सायुङहाको प्रयोग गरेर वाक्यको अन्तिम भनेको चाहिँ जुन हामीको कुनै वाक्यको चाहिँ अन्तिम भागलाई राखेर फारुम हान्दा उच्चारण गरिन्छ भन्न खोजेको छ है। अनि अब यसमा उदाहरण हेरौँ तलतिर। फाचिम हुँदा के लाउने तपाईँले? इएयो। फाचिम नहुँदा जुन यो क्रस देखाएको छ नि त्यो चाहिँ फाचिम नहुँदा लाउने, यो चाहिँ फाचिम नहुँदा तपाईँले के लाउने? येयो भने चाहिँ फाचिम हुँदा इएयो, फाचिम नहुँदा येयो प्रयोग गरिन्छ भने। अब खप भने चाहिँ हेर्नु त, खप भनेपछि खपको अन्तिममा फाचिम छ नि, जुन हेर्नु नि यहाँ खपको अन्तिममा फाचिम छ भनेपछि अब यसमा हेर्नु त के प्रयोग गरियो? इएयो। जुन फाचिम हुँदा के लाउने रहेछ? इएयो। भनेपछि अब तपाईँले पढ्नुभयो खबी एयो, खबी एयो भनेको के हो त? कप हो। अब यतापट्टि रह्यो तपाईँको येयो भनेको फाचिम नहुँदा प्रयोग गरिने, जुन येयो भनेको के हो त? फाचिम नहुँदा प्रयोग गरिने भनेको छ भने अब रह्यो तपाईँलाई अब सिग्गे भनेपछि के हो त? घडी। जुन हेर्नु त सिग्गे भनेपछि घडी। अब सिग्गेको फाचिम छ त? छैन नि, भनेपछि के लाग्यो त? येयो प्रयोग गरियो भनेपछि सिग्गे येयो भनेको त, सिग्गे येयो भनेको के हो त? घडी हो भनेको छ है। ल हामीको यहाँ हेर्नुहोस् त उदाहरण पनि दिएको छ। अब रह्यो तपाईँलाई इगन भनेको के हो त? इगन भनेको यो चिज अथवा यो सामान, अथवा सामान भन्दा नि यो चिज अथवा यो वस्तु, यो अथवा यो कुरा है। इगन यो कुरा अथवा यो चिज। खेसाङ्गी भनेको के हो त? खेसाङ्गी भनेको क्यालकुलेटर, खेसाङ्गी येयो भनेको के हो त? क्यालकुलेटर हो भनेको छ भने जुन हामीको खेसाङ्गी भनेपछि क्यालकुलेटर, क्यालकुलेटरको अन्तिम फाचिम छ त? छैन नि। फाचिम नभएको खण्डमा के लाग्यो त तपाईँको हेर्नु त? येयो प्रयोग भयो। भनेपछि इगन खेसाङ्गी येयो भनेको के हो त? यो चिज क्यालकुलेटर हो भनेको छ। अनि अर्को रह्यो तपाईँको खुगन भनेको त्यो चिज, अनि आनग्यङ भनेको चस्मा भइहाल्यो। खुगन आनग्यङ भनेको त्यो चिज चस्मा। अब आनग्यङको अन्तिममा फाचिम छ? छ नि। हेर्नु त फाचिममा ङ आएको छ भने चाहिँ तपाईँले अब यतिखेर फाचिम हुँदा चाहिँ के गर्ने? इएयो प्रयोग गर्ने। भनेपछि आनग्यङ इएयो भने के हो त? चस्मा हो भने चाहिँ खुगन भनेको त्यो चिज अथवा त्यो सामान अथवा त्यो वस्तु, आनग्यङ इएयो भने के हो त? चस्मा हो भनेको छ भने अब अर्को रह्यो यहाँ गाले के भनेछ भने अनु भनेको कुन है, अनु भनेको के हो त? कुन, अनु र मुसुन भनेको कुन, अनि नारा भनेको देश, अनु नारा कुन देश, अनि साराम भनेको मान्छे। अब साराम भनेपछि साराम भनेको एउटा नाम भयो, जुन सारामको अन्तिममा फाचिम छ त? छ नि, सारामको अन्तिममा फाचिम छ भनेपछि त्यतिखेर के लाग्यो त? इएयो प्रयोग भयो भनेपछि अब उच्चारण के गर्नु पर्यो? सारामी एयो भनेको मान्छे हो भनेछ। जुन अनुनारा सारामी एयो भनेको के हो त? कुन देशको मान्छे हो। हेर्नु त प्रश्नवाचक क्वेसन, जुन प्रश्नवाचक लाग्यो भने त्यतिखेर क्वेसन गरेको हुन्छ है। भनेपछि अनुनारा सारामी एयो भने कुन देशको मान्छे हो भनेर क्वेसन गरिरहेछ। अनि नाले के भन्यो त? भेथुनाम है, भेथुनाम भनेको के हो त? भेटनाम, भेथुनाम भनेको भेटनाम भनेपछि अब रह्यो भेथुनाम भेटनाम, अनि साराम भनेको मान्छे, सारामको पछाडि फाचिम छ, त्यही कारणले के आयो? इएयो आयो। भनेपछि भेथुनाम सारामी एयो भनेको के हो त? भेटनामको मान्छे हो भनेछ। भनेपछि हेर्नु त इएयोको अन्तिममा टिक्क लागेको छ भने त्यो चाहिँ के भयो त? एन्सर दिएको भयो। प्रश्नवाचक चिन्ह लाउँदाखेरि क्वेसन हुनु, जुन क्वेसनै हुँदो रहेछ, एयोको पछाडि प्रश्नवाचक चिन्ह लगायो भने क्वेसन, अनि जुन एयोको पछाडि चाहिँ तपाईँको एन्सरवाचक चिन्ह लगायो भने चाहिँ के हुने रहेछ त? एन्सर हुँदो रहेछ। ल तपाईँहरूले यहाँदेखि यति बुझ्नु पर्यो, इएयो एयो भनेको क्वेसन गर्दा पनि एन्सर गर्दा पनि दुवै अवस्था प्रयोग गर्न पाइन्छ। त्यसमा तपाईँले छुटाउनु पर्यो फाचिम हुँदा या नहुँदाको अवस्था छुटाउनु पर्यो। तर इम्निदा र इम्निका भनेको चाहिँ तपाईँको इम्निदा एन्सर दिँदा इम्निका क्वेसन गर्दा, यसमा चाहिँ तपाईँको फाचिम हुँदा या नहुँदा छुट्याइरहन परेन। तपाईँले सिर्फ यति छुटाउनु पर्यो, क्वेसन गर्दा कुन लाउने र एन्सर गर्दा कुन लाउने। इम्निदा र इम्निकामा चाहिँ तपाईँको इएयो र एयोमा चाहिँ तपाईँले त्यो फाचिम हुँदा चाहिँ छुटाउनु पर्यो, तर एन्सर हुँदा कुन लाउने, प्रश्न गर्दाखेरि कुन लाउने त्यो चाहिँ छुटाउनु पर्दैन, पछाडिपट्टि चिन्ह फेरिदिँदा भइहाल्छ। ल अब तलतिरको हामी एक दुईवटा अभ्यास हेरौँ, अनि हामी यहाँको अभ्यास गरिसकेर चाहिँ अनि भिडियोलाई रोक्छौँ है, अनि भोलि अर्को भिडियोमा हामी पढ्नेछौँ। ल यहाँ हेर्नुहोस् त, एक नम्बरमा भनेको छ खुरिमुल चित्रलाई फोगो हेरेर थेवारुल वार्तालापलाई वानसङ हाँस्यो पुरा गर्नुहोस् भनेछ। वानसङ हादा भनेको पुरा गर्नु, वानसङ हाँस्यो पुरा गर्नुहोस् भनेछ। खुरिमुल फोगो थेवारुल वानसङ हाँस्यो चित्रलाई हेरेर वार्तालाप अथवा संवादलाई पुरा गर्नुहोस् भनेछ। जुन हामीहरूको यो दिएको चित्रहरूलाई हेर्नु पर्यो, अनि यो चित्रलाई हेरेर चाहिँ हामीले के गर्नु पर्यो? संवादलाई पुरा गर्नु भनेको छ, पुरा गर्नुहोस् भनेको छ, हामीले पुरा गर्नु पर्यो। के कस्तो छ त हेरौँ है त। एक नम्बरको चित्र के हो त? हिउँदे छानु अथवा हिउँदे फोन हो भनेपछि अब माथिपट्टि गाले के सोधेछ भने इगन हिउँदे फोनी एयो भनेछ। इगन हिउँदे फोनी एयो भने के हो त? यो चिज है, इगन भनेको यो चिज अथवा यो वस्तु, हिउँदे फोन भनेको के हो त? मोबाइल फोन। हिउँदे फोनी एयो भनेको के हो त? मोबाइल फोन हो भनेछ। जुन हिउँदे फोनको अन्तिममा फाचिम छ नि, त्यो कारणले इएयो आयो भनेको इएयोको अर्थ के हो त? हो भन्ने अर्थ दिन्छ भने अब यो चिज मोबाइल फोन हो भनेर सोधेछ, अब हो त हो नि भनेपछि ने ने भन्नु पर्यो। अनि तपाईँले के भन्नु पर्यो त? ने भनिसकेपछि हिउँदे फोन एयो। यहाँ पछाडिपट्टि प्रश्नवाचक गरेको छ भने प्रश्नवाचक चिन्ह छ भने यो प्रश्नवाचकलाई हटाइदिने अनि यही थपक्क ल्याएर तल राख्दा हुन्छ है। जस्तै तपाईँलाई ने ने हिउँदे फोनी हिउँदे फोनी तपाईँले यहाँ प्रश्नवाचक छ भने यहाँ चाहिँ यसरी टिक्क लाउनु पर्यो क्या। भनेपछि ने हिउँदे फोनी एयो भने के हो त? हजुर मोबाइल फोन हो भन्नु पर्यो है त। ल तपाईँले बुझिहाल्नुभयो, यति गरेपछि माथिको मजाले ग्रामर बुझिहाल्नुभएको छ, त्यसपछि यसलाई त बुझिहाल्नुहुन्छ। अनि यहाँ भनेको छ गाले थेगुक सारामी एयो भनेको छ। थेगुक सारामी एयो भने के हो त? थाइल्यान्डको मान्छे हो भनेर सोधेछ। अब नाले के एन्सर दिनु पर्यो त? ने हजुर। ने भनेको के हो त? हजुर। अनि थेगुक सारामी एयो जुन यहाँदेखि यहाँ नै ल्याएर सार्दा हुन्छ, जुन यिनीहरूलाई थेगुक सारामी एयो भनेछ नि, यो थपक्क यहाँ ल्याएर राख्दा हुन्छ। तर यहाँ तपाईँले एउटा के चेन्ज गर्नु पर्यो भने यो जुन यो प्रश्नवाचक चिन्ह दिएको छ नि, यो प्रश्नवाचक चिन्हलाई हटाएर तपाईँले यसरी एन्सरवाला टिक्का लाउनु पर्यो, बुझ्नु है।
अनि अर्को रह्यो तपाईँको गाले के भनेको छ नि, इगन भने के हो त? यो चिज अथवा यो कुरा खावी हो भनेको छ, कैँची हो भनेको छ। अब यो कुरा यो जुन यो कैँची हो त होइन नि भनेपछि आन्यो होइन। तपाईँले के भन्नु पर्यो? खाल, यसलाई हामी के भन्छौँ? खाल भन्छौँ। अनि खारी ए हो, फाचिम हुँदा हेर्नु त फाचिम छ नि, त्यही भएर ए हो आउँछ है। खारी ए हो भनेको के हो त? खारी ए हो भनेको चक्कु हो भनेर यसरी तपाईँले टिक्क एन्सर लाउनु पर्यो। ल यसरी नै अरू गर्नुहोस् है। तल के कस्तो छ हेरौँ। यहाँ भनेको छ खुरीमूल चित्रलाई फोगो हेरेर फोगी वा खाची उदाहरण जस्तै थेवा हे पोसेयो वार्तालाप गरी हेर्नुहोस् अथवा संवाद गरी हेर्नुहोस् भनेको जुन खुरी भने चित्र, खुरीमूल चित्रलाई फोगो हेरेर चित्रलाई हेरेर चाहिँ के गर्नु पर्यो? चित्रलाई हेरेर फोगी उदाहरण जस्तै खाची उदाहरण जस्तै थेवा हे पोसे भनेको वार्तालाप गरी हेर्नुहोस् भनेको छ। अब यहाँ चित्रमा रहेछ तपाईँको थाल्यक छ, अनि हिउँदे फोन छ, खप छ, माउसु छ, खेसाङ्गी छ, झन् छापान छ अथवा खिबोदु छ, अनि अर्को छ तपाईँको कम्प्युट भयो, सिग्गे भयो, अनि यसलाई हामी चाहिँ खाल भन्छौँ, चक्कु, यो यन फुलपेन, यसलाई हामी यनफिल भन्छौँ। अनि जुन यसलाई हामी यहाँभित्र यो जुन डट पेनहरू राखिएको छ भने यसलाई हामी के भन्छौँ? ज्यामिति बक्स भनिन्छ नि त, भनेपछि फिल्थोङ भन्छौँ। अनि यो चस्मा आनग्याङ भइहाल्यो। अरू त यसलाई त हामी के भन्छौँ? कम्प्युटरलाई कम्प्युट भनिन्छ, अनि किबोर्डलाई छापान अथवा खिबोथु, अनि क्यालकुलेटरलाई खेसाङ्गी। अर्को छ तपाईँको मोबाइललाई के भन्छौँ? वाबुन अथवा हिउँदे फोन। जुन हामीको वाबुन भनेपछि मोबाइल फोनलाई हिउँदे फोन अनि हिउँदे छन्वा भनिन्छ। अनि माउसलाई के भन्छ त? माउसु, क्यालेन्डरलाई थाल्यक, अनि कपलाई के भन्छ? खपे भनिन्छ। ल अब यहाँ बारे के छ, कसरी बनाइएको छ हेरौँ है त। फोगी उदाहरणमा हेरौँ। गाले भनेछ इगन मोयो, यो चिज के हो भनेछ। अब नाले हेर्नु त, यो गाले सुरुमा के भनेछ? इगन मोयो, यो चिज के हो भनेर सोधेछ। नाले के भन्यो त? खेसाङ्गी यो क्यालकुलेटर हो। खेसाङ्गी यो भने के हो त? क्यालकुलेटर हो। फेरि गाले क्वेसन गर्यो, इगन यो चिज, इगन भने के हो त? यो चिज फोल्फेनी यो भनेछ। फोल्फेनी यो भने के हो त? डट पेन हो भनेर क्वेसन गरिरहेछ। इगन यो चिज फोल्फेनी यो भने के हो त? डट पेन हो भनेर सोधिरहेछ। नाले के एन्सर दियो त? ने हजुर फोल्फेनी यो डट पेन हो भनेको छ। ल तपाईँहरूले जुन यो तरिकाले नै यहाँ अब बनाउनु पऱ्यो क्या अरू कुराहरू, जुन यो चित्रमा दिएको कुराहरू चाहिँ बनाउनु पर्यो। ल यतिको त सकिहाल्नुहुन्छ। हामी कहाँ पुग्यौँ त? थेवा वार्तालापमा आइपुगेछौँ। थेवा इल भनेको के हो त? वार्तालाप एकमा रहेको छ। वार्तालाप एकमा चाहिँ के छ भने दुईजना बिच कुराकानी भइरहेको छ है। दुईजना बिच के कुराकानी भइरहेछ त्यो कुरा सरर हेरौँ है त। ल छारा र युजिन सी, जुन युजिन बिच कुरा भएको छ, छारा भयो अर्को युजिन भयो, छारा र युजिन बिच कुराकानी भइरहेछ। के कस्तो कुराकानी भएको छ त्यो कुरा हेरौँ त। युजिन सी, युजिनजी, जुन हामीको नाउन प्लस नाउनको पछाडि सी आउँछ भने त्यतिखेर जी भन्ने अर्थ दिन्छ। भनेपछि युजिन सी, युजिनजी, इगन यो चिज म यो के हो भनेको छ है। युजिन सी, युजिनजी, इगन म यो चिज के हो भनेर सोधेको छ। अनि युजिनले के भन्यो? थाल्यगी यो भने के हो त? थाल्यगी यो भने क्यालेन्डर हो। थाल्य भने क्यालेन्डर, थाल्यगी यो क्यालेन्डर हो भनेको छ। अनि छाराले फेरि भन्यो इगन यो कुरा, इगन भने के हो त? यो कुरा म यो के हो भनेर सोधेछ। इगन म यो कुरा के हो भनेर सोधेको छ। अनि युजिनले के भन्यो त? आ अ ए छगन भनेको ऊ त्यो है, छगन भनेको के हो त? ऊ त्यो। सिग्गे हो भनेको छ, घडी हो भनेको छ। छगन भनेको के हो त? ऊ त्यो। सिग्गे हो भनेको के हो त? घडी हो भनेको छ। ल सर एकचोटि पढिदिन्छु अनि यसको हामी तल एन्सर मी भनेको त्यो कुरा हेर्छौँ अनि लिसनिङ सुनेर आजलाई यति नै गर्छौँ है भिडियोमा। ल सुरुमा छाराले भनेको छ युजिन सी इगन मोयो, युजिनजी यो चिज के हो भनेको छ। अनि युजिनले के भन्यो त? थाल्यगी हो भने क्यालेन्डर हो। छाराले फेरि क्वेसन गरेछ छगन ऊ त्यो मोयो के हो, ऊ त्यो कुरा अथवा ऊ यो चिज के हो, ऊ त्यो चिज के हो भनेको छ। अनि युजिनले के भन्छ त? आ ए छगन सिगे यो भने के हो त? ऊ त्यो चिज घडी हो भनेको छ। ल अब यहाँ थेदाबे फुवायो भनेको छ। थेदाबे फुवायो भने के हो त? एन्सर दिन्छु भनेको छ। अब एन्सर दिन्छु भनेको छ। अब मैले तपाईँहरूलाई के भन्नु पर्यो भने थेदाबे फोसे हो, एन्सर दिनुहोस् भन्नु पर्यो। सुरु एक नम्बरमा क्वेसन के छ भने इगन भनेको यो चिज, थाल्यगी भनेछ, क्यालेन्डर हो भनेछ। यो चिज 이건 यो चिज 달력이에요 भने के हो त? क्यालेन्डर हो भनेछ। अब यो चिज क्यालेन्डर हो, हो त? माथि के भनेछ त हेर्नु त, 이건 뭐예요 भन्दाखेरि के भनेछ? 달력이에요 भनेछ। अब तपाईँले के भन्नु पर्यो भने 이건 달력이에요 भनेछ, यो चिज क्यालेन्डर हो भनेछ, यो चिज क्यालेन्डर हो भन्नु भनेछ। तपाईँले हो भने के भन्नु पर्यो? 네 달력이에요 भन्नु पर्यो है। 달력이에요 यसरी टिक्क लाउनु पर्यो भनेपछि अब क्यालेन्डर त हो भनेपछि तपाईँले के भन्नु पर्यो त? 이건 भन्दा नि 이건 달력이에요 भनेर सोधेछ नि त, क्यालेन्डर हो भनेर सोधेछ भनेपछि 네 달력이에요, हजुर क्यालेन्डर हो भन्नु पर्यो है त। यदि होइन भने चाहिँ अगाडि 아니요 लाएर तपाईँको के हो त त्यो कुरा भन्नुपर्छ। अनि अर्को छ 2 नम्बरमा 저건 뭐예요, ऊ त्यो कुरा के हो त? 저건 뭐예요 भने के हो त? ऊ त्यो कुरा के हो त अथवा ऊ त्यो चिज के हो त भनेपछि अब यहाँ ऊ त्यो चिज के हो भनेर सोद्धा के भन्यो त? 저건 시계예요 भनेको थियो नि, हेर्नु त, 저건 시계예요 भनेपछि यही कुरालाई तपाईँले सर्लक्क ल्याएर यहाँ राख्दा हुन्छ है। 저건 시계예요, 저건 है, 저건 시계예요 यसरी राख्दा भइहाल्यो है। ल, तपाईँहरूले यहाँसम्म कतिको बुझ्नुभयो? अब यहाँदेखि अब भिडियो चाहिँ अरू भिडियो चाहिँ भोलिको भिडियोमा आउनेछ। अब हामी लिसनिङ सुन्छौँ र भिडियोलाई यहीँ रोक्नेछौँ र यहाँदेखि बाँकी रहेको भिडियो भोलिको भिडियोमा लिएर आउनेछु। ल, हामी पहिला लिसनिङ सुनौँ अनि त्यसपछि अगाडि बढौँ। लिसनिङ नम्बर कति थियो? लिसनिङ नम्बर रहेको छ तपाईँको 33 है।
1. 유진 씨, 이건 뭐예요?
이건 뭐예요?
के भन्यो त? युजिनसी 이건 뭐예요 भन्यो है। युजिनजी, यो चिज के हो अथवा यो कुरा के हो भनेको छ है।
달력이에요.
달력이에요, क्यालेन्डर हो भन्यो है। 달력이에요, क्यालेन्डर हो भनेको छ।
저건 뭐예요?
저건 뭐예요?
저건 뭐예요? 저건 뭐예요 भने के हो त? ऊ त्यो चिज के हो भनेको छ।
아, 저건 시계예요.
아, 저건 시계예요.
아, 저건 시계예요 भने के हो त? ए, त्यो चिज, ऊ त्यो चिज घडी हो भनेको छ है। 저건 시계예요 भने के हो त? ऊ त्यो चिज घडी हो भनेछ। ल, तपाईँहरूले जुन हामीको लिसनिङ है, लिसनिङ सुन्न चाहनुहुन्छ भने हामीको युट्युब च्यानलभित्र जानुहोस्। त्यहाँ चाहिँ तपाईँहरूको एउटा पार्ट रहेको छ तपाईँको 1 लेसनदेखि 20 लेसन अथवा 1 लेसनदेखि 20 लेसनसम्मको लिसनिङ रहेको छ। अनि अर्को पार्टमा चाहिँ तपाईँको 21देखि 40 लेसनसम्मको लिसनिङहरू रहेको छ। त्यो लिसनिङलाई डाउनलोड गरेर तपाईँहरूले कामहरू गर्दा, यताउति हिँड्दा, हिँडडुल गर्दाखेरि सुन्दै हिँड्न सक्नुहुन्छ, सुन्दै काम गर्न सक्नुहुन्छ र त्यसरी सुन्नुभयो भने तपाईँहरूको लिसनिङ अझ राम्रो हुनेछ। र सबैजनालाई आजको भिडियो चाहिँ यति नै रहेको छ। भोलि जुन हामीहरूको यहाँदेखि थेवा इलसम्म आज सक्यौँ भने, जुन थेवा इलसम्म सक्यौँ भने अब यहाँदेखि बाँकी रहेको भिडियो चाहिँ भोलिको भिडियोमा लिएर आउनेछु।